नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले दिवंगत हुनुभएका मानवाधिकार कर्मी एवं नागरिक आन्दोलनका अगुवा पद्मरत्न तुलाधरप्रति नर्भिक अस्पतालमा पुगेर श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। अध्यक्ष प्रचण्डले अस्पताल पुगेर उपचारमा संलग्न चिकित्सकहरूसँग तुलाधरको पछिल्लो स्वास्थ्य स्थितिका बारेमा समेत जिज्ञासा राखेको बताउनु भएको छ। उपचारमा संलग्न चिकित्सकहरूले अस्पतालमा ल्याइ पुर्याउँदासम्म तुलाधर अचेत अवस्थामा रहेको अध्यक्ष प्रचण्डलाई जानकारी गराइएको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले संचारकर्मीसँग कुरा गर्दै तुलाधरको असामयिक निधनले राष्ट्रलाई ठूलो क्षति पुगेको बताउनु भएको छ। तुलाधर जनआन्दोलन र सांस्कृतिक आन्दोलनको सर्वधनको श्रेष्ठ ऐतिहासिक भूमिका खेल्ने पात्र भएको अध्यक्ष प्रचण्डको भनाइरहेको छ। अध्यक्ष प्रचण्डले भन्नुभयो, उहाँले नेपालको शान्ति प्रक्रियाका लागि वातावरण बनाउन मध्यस्थताकर्ताको रूपमा महत्वपूर्ण भूमिका खेल्नु भएको थियो। त्यसैगरी प्रचण्डले एक शोक विज्ञप्ति जारी गर्दै पञ्चायत विरोधी आन्दोलन, लोक सांस्कृतिक आन्दोलन हुँदै शान्ति प्रक्रिया र संविधान निर्माणमा तुलाधरले खेलेको भूमिका सदा स्मरणीय रहेको समेत बताउनु भएको छ। धर्म परिवर्तनका लागि प्रचार प्रचार गर्दै हिँडिरहेका चारजनालाई वडा प्रहरी कार्यालय बुटोलले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 2 जापानिज र 2 जना नेपाली महिला रहनु भएको छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 14 पदमपुरमा धर्म परिवर्तनका लागि स्थानीयको घर घरमा पुग्नुभएका उहाँहरूलाई स्थानीयले नियन्त्रणमा लिई प्रहरीलाई खबर गर्नुभएको थियो। पक्राउ पर्नेमा जापानिज 49 वर्षीय यासुको ओवा र 44 वर्षीय मकी युवा छन् भने त्यस्तै तिलोत्तमा नगरपालिका 5 की 25 वर्षीय पुष्पा घिमिरे र बुटोल सुक्खा नगर बस्दै आउनुभएकी 35 वर्षीय तीर्थमाया घले प्रहरीले जानकारी दिनुभएको छ। चारजनाको टोलीले घर घरमा पुगेर आर्थिक प्रलोभनमा पारेर धर्म परिवर्तनका लागि प्रचार प्रचार गरेको अवस्थामा स्थानीयले वडा प्रहरी कार्यालय बुटोलमा जानकारी गराएपछि प्रहरीले उहाँहरूलाई पक्राउ गरेको थियो। उहाँहरूको साथबाट क्रिश्चियन धर्मका पुस्तक तथा पोस्टरहरू फेला पारिएको प्रहरीले जनाएको छ। स्थानीय हरिहरण पाण्डे र 1 घण्टासम्म निगरानी गरेर प्रहरीलाई खबर गरेको बताउनु भएको छ। हामीले सुइको पाएपछि निगरानी गर्यौं, मिडिया वा भिडियो खिच्यौं र प्रहरीलाई खबर गरेका हौं, उहाँले भन्नुभयो। पक्राउ परेका 2 जना नेपाली महिला मध्ये घले एजेन्ट रहेको र घिमिरे सहयोगी भएको प्रहरीले जनाएको छ। क्रिश्चियनहरूको कार्यक्रममा पोखरा गएकी घलेले 2 विदेशी महिलालाई 1 महिना अघि मात्र बुटोलमा ल्याएको बुझिएको छ। सुकुम्बासी बस्ती र दलित बस्तीमा घलेले विदेशी महिलाहरूलाई लैजाने र धर्म परिवर्तनका लागि प्रचार गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको वडा प्रहरी कार्यालय बुटोलका प्रहरी निरीक्षक हेमबहादुर केसीले जानकारी दिनुभएको छ। कञ्चनपुरको भिन्दत्त नगरपालिका 2 भासीमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 6 जना गम्भीर घाइते हुनुभएको छ। महाकाली नदीमा आफन्तको मलामी गएर फर्कने क्रममा से 1 त 5422 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा बेतकोट नगरपालिका 4 का 40 वर्षीय प्रेमसिंह धामी र 30 वर्षका राजेन्द्र नगरीको मृत्यु भएको कञ्चनपुरका प्रमुख प्रहरी उपरीक्षक कुबेर कणायलले जानकारी दिनुभएको छ। गम्भीर घाइते आनसिंह धागु र धीमेन्द्र धाकुलाई भारतको रुद्र रिफर गरिएको छ भने प्रकाश धोमी र दिलीप भण्डारीलाई कैलाली रेफर गरिएको प्रहरीले जनाएको छ। अन्य घाइतेहरूको महाकाली अञ्चल अस्पताल उपचार भइरहेको प्रहरीले जनाएको छ। मलामबाट फर्किरहेको ट्र्याक्टर भासीमा पुग्दा पछाडिबाट आएको जीपले ओभरट्याक गरेको र उक्त जीपलाई बचाउन खोज्दा ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना भएको चालकलाई उद्धृत गर्दै प्रहरीले जानकारी गराएको छ।
नेपाल विद्युत प्राधिकरण भक्तपुर शाखाको नो लाइट काममा नगरी तास खेलेर बस्ने कर्मचारीलाई प्रहरीले पक्राउ गरी रिहा गरेको छ। नो लाइट जस्तो आकस्मिक सेवाका कर्मचारी दैनिक तास खेलेर बस्ने र नो लाइटको फोन समेत नउठाउने गरेको गुनासो बढेपछि महानगरीय प्रहरी परिसर भक्तपुरले टोलीले कर्मचारीलाई तास खेल्दै गर्दा गैराती पक्राउ गरेको हो। तास खेलिरहेको अवस्थामा नो लाइटमा कार्यरत इन्जिनियर द्वय आशिष नेपाल, अनिल अधिकारी, सुपरभाइजर देशबन्धु थाल र हेल्पर रमेश श्रेष्ठलाई पक्राउ गरिएको र पछि रिहा गरिएको प्रहरीले जनाएको छ। शाखाका प्रमुख परमानन्द श्रेष्ठले ती कर्मचारी नहुँदा सेवा प्रवाह हुने भनी अनुरोध गरेपछि छाडिएको हो। प्रमुख श्रेष्ठले भन्नुभयो, शनिबारको दिन आफू कार्यालय नभएकाले कर्मचारीले के गर्छन् भन्ने बारेमा जानकारी नरहेको समेत बताउनु भएको छ। शाखामा विद्युतको मिटर लिन र मिटर जडान गर्नदेखि खम्बा सार्न समेत कर्मचारीको पैसा माग्ने गरेको गुनासो समेत गर्दै आएको प्रहरीले जनाएको छ। नेपाली कांग्रेस सर्लाहीले आइतबार सर्लाही जिल्ला बन्द गरेको छ। बन्दको आंशिक असर परेको छ। रामनगर गाउँपालिका स्थित आफ्ना कार्यकर्ताको हत्या र 7 जना घाइते भएको घटनाप्रति सरकारले वास्ता नगरेको भन्दै आइतबार सर्लाही जिल्ला बन्द आह्वान गरिएको हो। सर्लाहीको सदरमुकाम बंगला बाहेक अन्यत्र बन्दको असर परेन। सर्लाहीको रामनगर गाउँपालिका वडा नम्बर 4 स्थित बहुअम्बा गाउँमा एक कार्यकर्ताको हत्या र आधा दर्जन भन्दा बढी घाइते भएको घटनाप्रति सरकारले उदासीनता देखाएको भन्दै कांग्रेसले विरोध स्वरूप आइतबार बन्द आह्वान गरेको हो। घटना भएको एक साता बित्दा पनि सरकारले मागप्रति बेवास्ता गरेकाले पार्टीद्वारा पूर्व घोषित कार्यक्रम अन्तर्गत आइतबार सर्लाही जिल्ला बन्दको घोषणा गरेको नेपाली कांग्रेसबाट निर्वाचित क्षेत्र नम्बर 4 का संघीय सांसद अमरे कुमार सिंहले जानकारी दिनुभएको छ। कांग्रेसका कार्यकर्ताले 11 बजेदेखि 12 बजेसम्म 1 घण्टा नवलपुर स्थित पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका थिए भने सो राजमार्गमा गरेको अवरोधका कारण दर्जनौं सवारी साधन तथा सड़कमै यात्रु अल्पत्र परेका थिए। गत सोमबार घरबाट कारले जाँदै गर्दा बाटोमा रामनगर गाउँपालिका 4 का वडा अध्यक्ष राम नरेश महतोलाई सत्तारूढ नेकपाका कार्यकर्ताले कुटपिट गरी गम्भीर घाइते बनाएको कांग्रेसको दावी रहेको छ। सो घटनाको भोलिपल्टै नेकपा र कांग्रेस कार्यकर्ता बीच झडप हुँदा वडा अध्यक्ष महतोका काका रामविलास महतोको गोली लागि मृत्यु भएको थियो। उहाँलाई नेकपा कार्यकर्ताले गोली हानेको कांग्रेसको दावी भए पनि नेकपाले त्यसको खण्डन गर्दै आइरहेको छ। कांग्रेसले मृतकलाई शहीद घोषणा, घाइतेको निशुल्क उपचार, मृतकका परिवारलाई क्षतिपूर्ति, दोषीलाई तत्काल कडाभन्दा कडा कारवाही लगायत 4 सूत्रीय माग सहित गत बुधबार जिल्ला प्रशासन कार्यालय सर्लाही मार्फत गृह मन्त्रालयलाई ज्ञापन पत्र पठाइएको थियो। अस्पतालमै शव गोली लागि मृत्यु भएका 55 वर्षीय रामविलास महतोको शव एक साता बित्न लाग्दा पनि जिल्ला अस्पतालको शव गृहमै छ। पार्टीको माग पूरा नहुन्जेलसम्म शव नउठाउने कांग्रेसले जनाएको छ। दलीय विवादका कारण गण्डकी प्रदेश स्तरीय गाउँपालिका राष्ट्रिय महासभाको महासंघको प्रदेश स्तरीय भेला स्थगित भएको छ। ताङसिङको आयोजित भेलाले नयाँ कार्य समिति चयन गर्ने घोषणापत्र जारी गर्ने कार्यक्रम थियो, तर कार्यविधि चयनमा राजनीतिक विवाद भएपछि भेला स्थगित भयो। भेला स्थगित भएपछि कार्य समिति बनाउने विषय तत्कालका लागि टुङ्गिएको छ। स्थानीय तहको निर्वाचनमा गण्डकी प्रदेशले नेपाली कांग्रेस पहिलो दल हो। साबिकको एमाले र माओवादी केन्द्र क्रमशः दोस्रो र तेस्रो, तर हाल राजनीतिक समीकरण बदलिएको छ। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा साबिकका एमाले माओवादी मिलेर चुनाव लडे, बहुमत पनि आयो। एमाले र माओवादी केन्द्र एकीकरण भई नेकपा बनेको छ। पार्टी एकीकरण भएपछि स्थानीय तहको पनि चुनावी परिणाम फेरियो। जनजागरण वा जस कारण नेकपा पहिलेको अवस्थामा प्रदेशको ठूलो दल हो। नेकपा एकीकरणले कांग्रेस भने एक स्थान तल ओर्लिएको छ। शनिबार कार्य समिति चयनको विषयमा राजनीतिक दलले अडान लिएपछि बैठक स्थगित भएको छ।
दुवै पार्टीको आफ्नै आफ्नै अडानले नेतृत्व चयन हुन नसकेको सहभागीहरूले बताउनु भएको छ। गण्डकी प्रदेशका 58 गाउँपालिका मध्ये 29 गाउँपालिकाको अध्यक्षमा कांग्रेसले जितेको थियो, तर उपाध्यक्षमा कम सिट भएका कारण नेकपा भन्दा कांग्रेस सानो छ। अध्यक्ष र उपाध्यक्ष मध्ये कांग्रेसले 54, साबिक एमालेको 46, माओवादीको 11, जनमोर्चा 3 र स्वतन्त्रको 2 गरी 116 जना छन्। नेतृत्वमा नेकपा र कांग्रेसले अडान नछाडेपछि अधिवेशन नै स्थगित गरिएको छ। ठूलो पार्टीले अध्यक्ष र उपाध्यक्ष लिने विधानमा व्यवस्था भएको भन्दै कांग्रेसले प्रदेशभित्र आफू ठूलो पार्टी भएकाले नेतृत्व दावी गरिरहेको र नेकपाले पनि पार्टी एकीकरणपछि आफ्नो पार्टी पहिलो भएको भन्दै नेतृत्वमा दावी गरिरहेको छ। दुई पार्टी एकीकरणपछि नेकपाको अध्यक्ष र उपाध्यक्ष 57 जना हुनुहुन्छ भने यसबाहेक अध्यक्ष र उपाध्यक्षले ल्याएका एक एक जना प्रतिनिधिले पनि मतदानमा भाग लिन पाउने भएका छन्। अधिवेशनमा 174 जना मतदाता रहनु भएको छ। तदर्थ समितिका अध्यक्ष तथा भीमसेन गाउँपालिकाका अध्यक्ष ईश्वर पाण्डेले केन्द्रीय सहमति नमान्दा विवाद भएको बताउनु भएको छ। उहाँका अनुसार गण्डकी प्रदेशमा कांग्रेसलाई 7 सिट दिन केन्द्रले भनेको थियो, तर कांग्रेसले सहमति मानेन। यो समस्या वार्ताबाट सुल्झिने उहाँले बताउनु भएको छ। संघ र प्रदेशमा 2/3 मतसहित सत्ता चलाइएको नेकपाले नेतृत्व नछाड्ने बताइएको छ। महाशिला गाउँपालिकाका अध्यक्ष राजु प्रसाद पौडेलले भन्नुभयो, विधान अनुसार नै ठूलो दलले नेतृत्व गर्नुपर्छ। त्यति बेला कांग्रेस अगाडि थियो, अहिले पार्टी एकीकरण भइसकेपछि नेकपा ठूलो छ, नेतृत्व पनि उसैले गर्छ। हालका सहसंयोजक समेत रहनुभएका पौडेलले नेकपाबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। यो विषयमा अब पार्टीको प्रादेशिक स्तरमा छलफल गरेर अगाडि बढ्ने उहाँले जानकारी दिनुभएको छ। 2074 असार 10 गतेको पोखरा भेलाले गाउँपालिका राष्ट्रिय महासंघ गण्डकी प्रदेश गठन गरेको हो। त्यति बेला संयोजकमा कांग्रेस र सहसंयोजकमा एमालेलाई चयन गरिएको थियो। 15 सदस्यीय कार्य समितिमा 7 सदस्य कांग्रेसको र 6 सदस्य एमालेको र 2 सदस्य माओवादी केन्द्रका थिए। 2/3को बलमा जबरजस्ती गर्न खोजे अर्को महासंघ गठन गर्ने कांग्रेस सतर्कता वा कांग्रेस तर्फबाट गाउँपालिका अध्यक्षको भनाइरहेको छ। पूर्व सहमति पालना गर्नुको सट्टा 2/3को दम्भ नदेखाउन उहाँहरूले चेतावनी समेत दिनुभएको छ। दलीय विवाद देखिएपछि कार्यसूचीमा रहेको तामलिङ घोषणापत्र जारी गर्न कार्यसमिति समेत अन्यलमा रहेको छ। 3 दिन अघि गुल्मीमा श्रीमतीलाई श्रम यातना दिएर हत्या गर्ने श्रीमानलाई प्रहरीले पक्राउ गरेको छ। कार्तिक 15 गते राति मनाउने गाउँपालिका वडा नम्बर 6 पालाईकी 36 वर्षीय श्रीमती सीता नेपालीलाई हत्या गरेको अभियोगमा शनिबार पक्राउ गरेका 33 वर्षीय रामकुमार नेपालीलाई प्रहरीले आइतबार सार्वजनिक गरेको छ। शनिबार बिहान 10:30 बजेको समयमा पुर्कोट तह इलाका प्रहरी कार्यालयको टोलीले धाराचौर गाराचौर भन्ने स्थानमा रहेको गोठमा लुकी बसेको अवस्थामा नेपालीलाई पक्राउ गरेको जिल्ला प्रहरी प्रमुख एसपी दीपक कुमार बस्नेतले जानकारी दिनुभएको छ। घटना हुनु अघि सीता तीजमा माइत गएर बुटोल हुँदै घर आएकी थिइन्। घर आएकै दिन साँझ श्रीमानको कुटाइबाट बच्न 4 सन्तान लिएर उनी स्थानीय राजकुमार थापाको खाली घरभित्र लुकेर बसेको समेत उनले बताएकी थिइन्। म काममा गएको थिएँ, साँझ रक्सी पिई घर आएको थिएँ, तर आउँदा छिमेकीले तिम्री श्रीमती आएकी छैनन् भनेर थाहा दिएपछि मैले खोज्दै जाँदा त्यस घरमा ढोकामा आग्लो लगाई लुकेर बसेको थाहा पाएँ। त्यसपछि सोही घरको ढुङ्गाको छानो हुँदै माथिल्लो तलाको खुल्ला रहेको ढोकाबाट भित्र छिरेर खाली खाटबाट 4 सन्तान सहित सुतेकी श्रीमतीलाई उठाएर घर ल्याए। भन्दा नमानेकोले आग्लोले श्रीमतीको टाउको, हात र खुट्टामा हानेपछि उनको मृत्यु भयो। राजकुमारले स्वीकारेपछि उद्धृत गर्दै प्रहरीले प्रमुख बस्नेतले बताउनु भएको छ। राजकुमारले श्रीमतीका विभिन्न भागमा हान्दा उनी कोठाको भुइँमा लडेपछि सीता र सानो बच्चालाई छाडेर 3वटा बच्चा सहित राजकुमार घरमा गए सुतेका थिए। प्रहरी प्रमुख बस्नेतले स्पष्ट पार्नुभयो। राजकुमार श्रीमतीको मृत्यु भएको हल्ला भएपछि भागेर नजिकै रहेको माइलाबा नाता पर्ने बिनबहादुर नेपालीको घर वा खरबारीमा लुकेर बसेको समेत उहाँले बताउनु भएको छ। त्यस लगत्तै उनी 17 गते रातिदेखि धाराचौर गाउँ छरे भन्ने जंगलमा रहेको खाली गोठमा लुकेर बसेको अवस्थामा उसलाई प्रहरीले पक्राउ गरेको थियो। उनले श्रीमतीलाई निजवस्त्र बनाएर निकै क्रूरतापूर्वक हत्या गरेको प्रहरी प्रमुख बस्नेतले बताउनु भएको छ। नेपाली कांग्रेस नगर वडा कार्य समिति वालिङ 5 स्याङ्जाले आज शुभकामना आदान प्रदान कार्यक्रम वडा कार्य समिति वालिङ 5 जरकोटमा कार्यक्रम गरी बडा दशैं तिहार, नेपाल सम्बत र छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। नेपाली कांग्रेस वडा कार्य समिति वडा नम्बर 5 सभापति नरप्रसाद रेग्मीको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व सांसद एवं कांग्रेसका महासमिति सदस्य मोहन प्रसाद पाण्डेको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि पाण्डेले गुट उपगुटको अन्त्य गर्दै पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउनु पर्ने आवश्यकता रहेको र कांग्रेस सचिएर मात्रै अगाडि जान समेत आग्रह गर्नुभएको छ। कार्यक्रममा गण्डकी प्रदेशका सांसद भागवत प्रकाश मल्ल, नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि विष्णु पौडेल, नेपाली कांग्रेस स्याङ्जाका जिल्ला सदस्य विक्रम सारू, चापकोट 3 का वडा अध्यक्ष सुन्दर विक्रम खाँड, वालिङ 5 का पूर्व सभापति भुवनेश्वर लामिछाने, चापकोट 4 का वडा सदस्य बोमबहादुर हमाल, वालिङ 5 का वडा सदस्य एवं वालिङ नगर कार्यपालिका सदस्य जमुना खड्का, वडा सदस्य महेश गुरुङ र अनिता नेपाली लगायतले आफ्नो भनाई राख्नु भएको थियो। वालिङ 5 का वडा सदस्य केशबहादुर थापाको स्वागतबाट सुरु भएको कार्यक्रमको सञ्चालन सचिव तिलक गुरुङले गर्नुभएको थियो। पूर्वी पाल्पाकै अग्रणी शैक्षिक संस्थाको रूपमा रहेको राम तुलसी माध्यमिक विद्यालयले आगामी पुसमा स्वर्ण महोत्सव मनाउने तयारी तीव्र रूपमा गरिरहेको छ। स्वर्ण महोत्सव कसरी भव्य र सभ्य रूपमा बनाउन सकिन्छ भन्ने विषयमा विद्यालयका सरकारवालाहरू बीचमा छलफल भएको छ। स्वर्ण जयन्ती तयारी छलफल कार्यक्रम रामपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हिमलाल मल्लको अध्यक्षतामा विद्यालयका पूर्व विद्यार्थी एवं प्रदेश नम्बर 5 का सांसद युवराज खनालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि खनालले पूर्वी क्षेत्रमा चेतनाको विकास गर्नुका साथै बुद्धिजीवी वर्ग उत्पादनमा विद्यालयले महत्वपूर्ण भूमिका खेलेको बताउँदै स्वर्ण महोत्सव सम्पन्न गर्न एक ढिक्का भएर लाग्न आग्रह गर्नुभएको थियो। कार्यक्रममा रामपुर नगरपालिकाका नगर उपप्रमुख विष्णुदेवी घिमिरेले आचार्य, नेपाल कम्युनिष्ट पार्टीका नगर अध्यक्ष राजेन्द्र प्रसाद लम्साल, नेपाली कांग्रेसका नगर सभापति नेत्र प्रसाद भट्टराई, रामपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष होमनाथ नेउपाने, वडा नम्बर 7 का वडा अध्यक्ष तीर्थ प्रसाद पंगेनी, आधारभूत माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं पूर्वी समितिका सदस्य कमलराज भट्टराई, स्रोत व्यक्ति नरबहादुर थापा, संस्थापक सदस्य ईश्वरी रेग्मी, राम जानकी मन्दिरका अध्यक्ष फडनेश्वर गौतम, उद्योग वाणिज्य संघ रामपुरका अध्यक्ष भूपेन्द्र प्रकाश ढकाल, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ऋषिराम भट्टराई, कीर्तिनाथ श्रेष्ठ, महिलाको तर्फबाट दुर्गादेवी राणा, विद्यालय व्यवस्थापन समितिका सदस्य लक्ष्मण सुनाम लगायतले विद्यालयको स्वर्ण जयन्ती सफल पार्न सक्दो सहयोग गर्ने बताउनु भएको छ। विद्यालयको वर्तमान अवस्था र कार्यक्रमको उद्देश्यका बारेमा विद्यालयका प्रधानाध्यापक बालकृष्ण लम्सालले प्रकाश पार्नु भएको थियो। कार्यक्रमका बीच आजै रामपुर नगरपालिका वडा नम्बर 5 का अध्यक्ष हिमलाल मल्ल, संयोजक सदस्य लक्ष्मण सुनाम र उपसंयोजक रहने आर्थिक समिति समेत चयन गरिएको छ। बाँकी अन्य सदस्य छिट्टै गठन गर्ने विद्यालय स्रोतले जनाएको छ। विद्यालय व्यवस्थापन समितिका सदस्य सिर्जना पौडेलको स्वागतबाट सुरु भएको कार्यक्रमको सञ्चालन शिक्षक लेखनाथ शर्मा मरासिनीले गर्नुभएको थियो भने विद्यालयको आमदानी वा आगामी मंसिर 22 गतेदेखि पुस 1 गतेसम्म विविध कार्यक्रम गरी स्वर्ण महोत्सव मनाउन लागि विद्यालय स्रोतले जनाएको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।